9 to 5को जब सकेपछि जुन रिल्याक्स तपाईँले पाउनुहुन्छ, बिजनेस गर्दा तपाईँलाई त्यो रिल्याक्स हुँदैन। तर अर्को चिज भनेको चाहिँ तपाईँलाई एउटा फ्रिडम हुन्छ, जुन चाहिँ तपाईँलाई 9 to 5को जबले तपाईँलाई दिँदैन। तपाईँले तर आफैमा विश्वास गर्न सक्नुहुन्न भने तपाईँले अरूलाई चाहिँ तपाईँ के हो भनेर, तपाईँको हस्बेन्ड होस्, तपाईँको समाज होस्, तपाईँको दाजुभाइ होस्, तपाईँको बुवा आमा होस्, कसैलाई पनि तपाईँले विश्वास दिलाउन सक्नुहुन्न त्यो कुरामा चाहिँ।
आफूमा भएको इन्हेरेन्ट क्वालिटीलाई कसैले अप्रिसिएट गरिदियो भने त्यसको इम्प्याक्ट कस्तो पर्ने, एकदम ह्युज पर्दो रहेछ है।
त्यो एकदमै पर्छ। पढ्न लागेको मान्छेहरूलाई नपढ भनेर भन्न खोजेको होइन, पढाइ एकदमै इम्पोर्टेन्ट छ होइन, तर what is important in life is your vision. I think that is important होइन। मलाई मम्मीले 50,000 ल्याएर ओके ल त के सुरु गर्छस्, म 16-17 इयर्सको मान्छेलाई 50,000 रुपिस त्यति बेला थमाइदिनु भयो उहाँले।
हातमा दिनुभयो। वा, के बिजनेस गर्ने चाहना थियो त्यतिखेर?
एन्ड त्यति बेला चाहिँ मलाई प्रोडक्सन हाउस खोल्नु मन थियो, मलाई डकुमेन्ट्री बनाउनु।
Media production house.
Yes, and then I started उही हजुर।
फेरि फेरि हेर्नु मलाई गुजबम।
अनि हामीहरू चाहिँ म र मेरो दाइ दुईजना मिलेर चाहिँ हामीले त्यति बेला प्रोडक्सन हाउस खोल्यौँ।
वा,
अनि त्यति बेलै जनआन्दोलन भइराखेको थियो। तपाईँले लुज गरेर, तपाईँले स्ट्रगल गरेर कमाएको experience that counts beyond your million dollar.
तपाईँले इस्टाब्लिस गर्नुभएको अथवा तपाईँ इन्भल्भ हुनुभएको कतिवटा बिजनेस सक्सेसफुल भएका छन्, कतिवटा बिजनेस फ्लप खाएका छन्?
हजुर,
This podcast is sponsored by Postal and Photo Express, your one-stop shop in Cary, North Carolina for postal service, corporate headshots, photography, and audio-visual needs. We are the top-rated store on Google for instant passport photo, fingerprinting, and shipping service from FedEx, UPS, USPS, and DHL. Visit our website, postalexpressnc.com, for more information. Hello and welcome to Smart DG Presents Keep Talking with Ananta podcast सिरिजको आजको अङ्कमा मसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ, यस्ता नेपाली चेली हुनुहुन्छ जसले तपाईँलाई इन्सपायर गर्नुहुनेछ, जसले अमेरिकामा बसेर थुप्रै व्यवसायमा हात हाल्नु भएको छ, व्यवसायमा हात मात्रै हाल्नु भएको छैन, उहाँ सफल पनि हुनुभएको छ। इन्टायर नेप्लिज वुमेनहरूको लागि एउटा रोल मोडल बन्न सक्ने क्षमता उहाँमा छ। Ladies and gentlemen, let me have an honor to present you none other than Anjana Budhathoki. Anjanaji, welcome to the podcast.
Thank you so much Anandaji, thank you for having me.
है, कति लामो समयदेखि म तपाईँलाई चाहिँ नि कुरा गरौँ भनेर सोचिरहेको थिएँ, समय मिलेको थिएन।
हजुर
आज डिसीको यो एरियामा तपाईँसँग भेट गर्ने सौभाग्य मिलेको छ।
हजुर,
I'm very honored. Thank you so much for your time.
same here, likewise.
है, सबभन्दा पहिला सुरुवात गरौँ कि इस्टाब्लिस नै गरौँ कि तपाईँ अहिले कहाँ बस्नुहुन्छ, कुन कुन व्यवसायमा संलग्न हुनुहुन्छ, अनि त्यसपछि फर्दर क्वेसनहरू गरौँला।
हजुर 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 हजुर, हुन्छ। म चाहिँ अहिले चाहिँ भर्जिनियामा बस्छु, फेयरफ्याक्समा बस्छु। अनि मेन त अब म रियल इस्टेटमै फोकस छु। 2016बाट रियल इस्टेट सुरु गरेको, तर एन्टरप्रेनरको हिसाबले हेर्दा चाहिँ अब नगरेको बिजनेस के छ भनेर सोच्न पर्ने छ, धेरै चिजमा हात हालेको छ होइन। अहिले चाहिँ लेटली चाहिँ म रियल इस्टेट र 3 इन्टरटेनमेन्ट इभेन्ट अर्गनाइजिङ कम्पनी भयो, त्यो दुइटामा चाहिँ बढी आबद्ध छु।
मैले वासिङटन डिसीमा एउटा रेस्टुरेन्टको रिभ्यू बनाएको थिएँ, त्यसमा चाहिँ नि यहाँ हुनुहुन्थ्यो हिमालयन हेरिटेजको वान अफ the partner पनि हुनुहुन्छ।
हजुर
ओनेस्ट रियालिटीमा यहाँ एकदम एक्टिभली हुनुहुन्छ। ओनेस्ट रियालिटी आफैमा एउटा रियल इस्टेट ब्रोकर हो, होइन?
हजुर हजुर
3E entertainment media event organizing no organization हो।
हजुर
यति धेरै संस्थाहरूमा आबद्ध हुनुहुन्छ, तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ प्रोफेसन के हो त?
हजुर, सबैभन्दा मनपर्ने चाहिँ मलाई I would say stay home mom. I'm mom छु होइन, मेरो चाहिँ दुईवटा छोरीहरू पनि छ।
हजुर, त्यो एउटा चाहिँ मैले बिर्सेँ, I'm so sorry.
हजुर, No it's okay.
सबैभन्दा ठुलो प्रोफेसन त त्यो हो नि त, सबभन्दा ठुलो डेडिकेसन चाहिने त।
हजुर हजुर हजुर, फेरि मैले कस्तो भने म एकदमै घरबाट एकैचोटि बाहिर निस्केर मैले बिजनेस, मतलब बच्चा हुनु अघिको स्टोरी डिफ्रेन्ट होला, बच्चा भइसकेपछि चाहिँ मेरो बच्चा जसरी हुर्कायो मैले बिजनेस पनि साइड बाई साइड त्यसरी नै हुर्काएको हो। सो I would say म चाहिँ एकदम स्टे होम मम चाहिँ मेरो फेभरेट जब हो होइन। बिसाइड that of course मैले अहिले गरिरहेको रियल इस्टेट जसले चाहिँ मलाई भित्रबाट खुसी दिन्छ, जुन कामले चाहिँ मलाई होइन, त्यसको अब के रिटर्न आयो, मैले के इनपुट दिएँ भन्ने भन्दा पनि त्यसले मलाई कतिको सेटिस्फ्याक्सन दियो भन्ने चिजमा आउँदा चाहिँ I would say honest real estate brokerage, त्यसमा चाहिँ म एकदमै ह्याप्पी छु।
बिसाइड्स थ्री इन्टरटेनमेन्ट त त्यो त हाम्रो एउटा पेसन नै भयो, जुन गरि नै राखेका छौँ, अहिले मात्र होइन, धेरै लामो समयदेखि गरिराखेको छु त्यसमा चाहिँ।
फेरि पनि त्यहीँ जान चाहन्छु म, जहाँबाट यहाँको त्यो हुन्छ नि इन्सपिरेसनल पर्सनालिटी आउँछ अगाडि।
हजुर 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 हजुर
I think that is very important for Nepalese women, अनि हामी समग्र पुरुष जातिका लागि पनि एकदमै ठुलो महत्त्वको कुरा हो त्यो।
हजुर हजुर
किनभनेदेखि एउटा घर धानेर, बच्चा धानेर, परिवार धानेर सँगसँगै बिजनेसलाई पनि साइड बाई साइड लैजान सक्ने खुबी होइन, त्यो सानो कुरा होइन।
हजुर हजुर हजुर
कसरी गर्ने? जो आम मानिस छन् अहिले चाहिँ, जो घरबाट बाहिर निस्किन खोज्नु भएको छ, जसले नयाँ केही बिजनेस गरौँ न भन्ने सोच्नु भएको छ भने उहाँलाई कहाँबाट स्टार्ट गर्ने, पाइला कसरी चाल्ने?
हजुर हजुर। पहिला त मैले आफ्नै, अब म अरूको लाइफमा गएर अरूको स्टोरीहरूमा भन्दा पनि म बुकहरू पढ्छु, अरूको लाइफहरू फलो गर्छु होइन, तर अब मेरो हिसाबले भन्दा चाहिँ अब मलाई चाहिँ कहाँनिर रियलाइजेसन भयो भने चाहिँ जब मेरो ठुलो छोरी चाहिँ म जन्मियो अनि म बसेँ घरमा होइन, मैले अब त्योभन्दा अगाडि चाहिँ स्मल बिजनेसहरू, हाम्रो रेस्टुरेन्ट अनि यो ग्यास स्टेसन, अरू रिटेल बिजनेसहरूमा हामी एक्टिभ थियौँ। त्यहाँ चाहिँ कस्तो भने म पर्सनल्ली त्यहीँ 24/7मा स्ट्यान्ड बाई हुनपर्ने खालको बिजनेस भयो त्यो चाहिँ होइन। अनि सर्भिस बिजनेसमा जान चाहिँ मलाई जहिले पनि इच्छा थियो र गुड थिङ के भयो भने मेरो अब पार्टनर, मेरो हस्बेन्ड चाहिँ रियल इस्टेटमा लागिराख्नु भएको थियो। 2006देखि नै उहाँ रियल इस्टेटमा अन एन्ड अफ हुनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ एउटा सपोर्ट सिस्टम जस्तो, ल मैले यो स्टार्ट गर्छु नि त, म यो काम गर्छु भन्दाखेरि चाहिँ अलरेडी ब्याकग्राउन्ड थियो, मेरो घरमै थियो त्यो ब्याकग्राउन्ड चाहिँ, मलाई त्यो हिसाबले चाहिँ मलाई सपोर्ट भयो। अनि रियल इस्टेटको काम सुरु गरिसकेपछि चाहिँ मलाई कस्तो भयो भने अब मोस्टली मैले प्रायः अब गर्ने भनेको नेपाली क्लाइन्टहरूसँग नै मैले बढी डिलिङहरू गरेँ। उहाँहरूलाई चाहिँ कस्तो भने मैले अलरेडी हेड्सअप दिन्थेँ, मैले बच्चा ल्याउँदैछु, मैले मेरो बच्चा छ भन्ने चाहिँ मेरो यस्तो छ, मेरो बच्चा पनि छ, म यस्तो फेरि बिजनेस भनेपछि चाहिँ म मान्छेलाई यो पनि भन्न चाहन्छु नि, यो 9 to 5को जब होइन होइन, so you have to be prepare for that. तपाईँले चाहिँ 9 to 5को जब सकेपछि जुन रिल्याक्स तपाईँले पाउनुहुन्छ, बिजनेस गर्दा तपाईँलाई त्यो रिल्याक्स हुँदैन। तर अर्को चिज भनेको चाहिँ तपाईँलाई एउटा फ्रिडम हुन्छ जुन चाहिँ तपाईँलाई 9 to 5को जबले तपाईँलाई दिँदैन। म 24/7 मेरो बच्चाहरूसँग बसेर मैले साइड बाई साइड बिजनेस पनि गर्न सकेछु भने if I can do, anyone can do that. त्यही भएर मान्छेलाई चाहिँ बच्चा भयो भनेर स्पेसली केटी मान्छे होइन, हो मलाई मेरो एकदमै अर्ली एजमा बिहे पनि भएको हो होइन, मलाई बिहे हुँदा पनि म एकदम मेरो करियर, म त्योभन्दा अगाडि चाहिँ म बिजनेसै गर्थेँ, आफ्नै छुट्टै थियो मेरो, मिडिया बिजनेसमा थिएँ म होइन। त्योभन्दा अगाडि ठ्याक्कै मेरो पज भयो, मेरो बिहे भएपछि चाहिँ अब स्टप हुन्छ, अब यसले के पनि गर्न सक्दैन भन्ने हुन्थ्यो। तर यो माइन्डसेट is important कि अरूले के भन्छ भन्दा हाम्रो चाहिँ कस्तो ट्रेडिसन चाहिँ के हुन्छ भने बिहे गरेपछि बच्चा भएपछि चाहिँ बच्चाहरूको केटी मान्छेको चाहिँ स्टप हुन्छ भन्ने छ, त्यो चाहिँ हामीलाई इम्पोजै गरेको छ क्या सानोदेखि नै, यो चाहिँ तिमीहरूको यसरी नै हुन्छ भनेर ग्रो गराएको हुन्छ होइन। So we have to think outside, त्यो होइन, त्यो चाहिँ होइन।
तर त्यो वास्तवमा होइन।
So you have to think outside of the box. तपाईँले आफ्नो लाइफमा के गर्न चाहनुहुन्छ भने you don't have to depend with anybody, you have to be determined. आफूमा आत्मविश्वास राख्नुपर्छ। तपाईँसँग $5 पनि छैन, लेट्स चाहिँ $1 पनि छैन, but you have confident, you can get out of the house, you can chase your dream, nobody can stop you. I can definitely say that to all the womens, किनभने यो मेरो लाइफमा इम्प्रुभ भएको छ, प्रुभ भएको छ भने यो कसैको पनि लाइफमा हुनसक्छ। तपाईँले बिहे गर्दैमा, तपाईँको बच्चा हुँदैमा होइन, तपाईँको फ्यामिली रेस्पोन्सिबिलिटी बढ्छ, अभियसली बढ्छ, तर त्यसलाई कसरी ट्याकल गर्ने? सो यसमा चाहिँ तपाईँले आफ्नो हस्बेन्डसँग, आफ्नो फ्यामिलीसँग चाहिँ कुरा गरेर, so you have to verbalize के चाहिन्छ तपाईँलाई लाइफमा, तपाईँ केमा चाहिँ सेटिस्फाई हुनुहुन्छ होइन, त्यो कुराहरूलाई भर्बलाइज गरेर तपाईँको कम्युनिकेसन बेटर भयो भने चाहिँ, एउटा गोल भयो भने चाहिँ, गोल चाहिँ इम्पोर्टेन्ट हो लाइफमा।
तपाईँलाई त मलाई जिरिङ्गै बनाइदिनु भयो। Honestly speaking, so inspiring, truly inspiring. कस्तो एनर्जाइज गर्न सक्ने बोली बोल्नु हुँदो रहेछ। महिलाहरूका लागि पुरुषको सहयोग, अहिले भर्खरै त्यो कुरा निकाल्नुभयो, पुरुषको सहयोग आफ्नो विशेष गरी श्रीमानको सहयोग कतिको आवश्यक छ अनि कसरी चाहिँ नि श्रीमानको सहयोग पाउने अथवा श्रीमानलाई साथी बनाउने कि श्रीमानको सहयोग लिने कि त्यो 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 मेकानिजम, त्यो इक्वेसन कसरी बनाउने होला?
हजुर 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 हजुर।
श्रीमानको सहयोग एकदमै जरुरी छ होइन, तर हाम्रो कम्युनिटीमा चाहिँ हामी एकदम पढे लेखेकै नेपालीहरू पनि, अब यहीँ आएकै हाम्रो दिदीबहिनीहरू पनि अलिकति पढे लेखेको छौँ भने अलिकति हस्बेन्डले केही गर्न दिएन, केही कुरा बुझेन भने हामी चाहिँ जेन्डर इनइक्वालिटीको कुरा लिएर आएर त्यसलाई चाहिँ आफू भिक्टिमाइज हुन्छौँ कि त्यो हुन जरुरी छैन।
आफैले।
हजुर, आफैले त्यो हुन जरुरी छैन मेरो विचारमा चाहिँ होइन। किनभने तपाईँले आफूले, मैले भने नि, आफूमा विश्वास पहिलो कुरा हो होइन। तपाईँले तर आफैमा विश्वास गर्न सक्नुहुन्न भने तपाईँले अरूलाई चाहिँ तपाईँ के हो भनेर तपाईँको हस्बेन्ड होस्, तपाईँको समाज होस्, तपाईँको दाजुभाइ होस्, तपाईँको बुवा आमा होस्, कसैलाई पनि तपाईँले विश्वास दिलाउन सक्नुहुन्न। त्यो कुरामा चाहिँ पहिला तपाईँमा विश्वास हुनु पऱ्यो, तपाईँ को हो, के गर्न खोज्दै हुनुहुन्छ। अनि अगाडि गएर तपाईँले अब होला, अब बिहे गरेको छैन भने तपाईँको घर परिवारलाई सम्झाउनु पर्ने होला, त्यो बेलामा आफ्नो उहाँहरूलाई सम्झाउन सक्नुहुन्छ। र पछि गएर अब जस्तो मेरै केसमा पनि होइन, मेरो दिदी चाहिँ मेडिकल डक्टर हो, उहाँले चाहिँ मेडिसिन पढिराख्नु भएको थियो त्यो बेलामा होइन। मलाई अब 17-18 इयर्सको बेलामा मलाई एसएलसी दिने बित्तिकै मलाई साइन्स पढ्ने भनेर गएँ, म साइन्स पढेँ, तर मेरो इच्छा थिएन कि त्यो पढ्ने, साथीभाइ छुट्न नसक्ने भनेर म साथीभाइको लैलैमा लागेर पढेँ। तर मलाई के थियो भने भित्रबाट चाहिँ मलाई आफ्नो बिजनेस गर्छु, मलाई केही गर्छु, मिडियामा मेरो इन्ट्रेस्ट थियो त्यति बेला। अनि
अब त्यहीँ जाउँ, त्यसो भए त्यहाँ जाउँ, Let's go back to those days होइन।
I was 17 years. हजुर हजुर हजुर
नेपालको करियरमा मिडिया भन्नुभयो अनि म मिडियासँग एकदम लगाव राख्ने मान्छे, त्यो भएर मलाई त्यहाँ इन्ट्रेस्ट आइहाल्यो।
हजुर
यहाँको नेपालमा ब्याकग्राउन्ड के थियो, के गर्नुहुन्थ्यो?
हजुर। अब म चाहिँ खासमा नेपालमा मेरो बसाइ त्यति लामो भएको होइन, म 22 इयर्समा बिहे गरेर म अमेरिका आएको हो। अनि अब एसएलसीसम्म त अब नेपालमा पढाइमै लाग्यो भनौँ न। अनि +2 मैले भनिहालेँ, त्यही म साथीहरू छुट्न हुँदैन भनेर साइन्स पढ्यौँ हामी सबैजना साथीहरू साइन्स पढ्नेमा गयौँ, साइन्स पढ्यौँ। अनि त्यो पछि चाहिँ मलाई चाहिँ के रियलाइज भने यो मेरो विषय होइन, मैले साइन्स पढेर नर्सिङ गरेर मैले केही गर्न सक्दिनँ होइन। मलाई चाहिँ मिडियामा लाग्नु छ, किनभने मलाई बोल्नु रमाइलो लाग्थ्यो। अनि सबैजनाले चाहिँ अब यो वरपर घरमा दसैँ तिहारमा के प्रोग्राम भयो भने यसो को छ त होस्ट भन्यो भने अञ्जना भन्दै थियो कि, एकदम त्यो प्रिफर होस्टमा आउँथ्यो मेरो नाम चाहिँ। त्यसले चाहिँ मलाई जहिले पनि त्यो अगाडि गएर बोल्नलाई चाहिँ कन्फिडेन्ट थियो कि, त्यही भएर मलाई चाहिँ okay media, I think maybe media चाहिँ मेरो लागि ठिक होला भन्ने जस्तो लाग्यो।
त्यो अर्ली एजमा आफूले पाएको साना साना कुराहरू हुन्छ नि, जस्तो आफूमा भएको इन्हेरेन्ट क्वालिटीलाई कसैले अप्रिसिएट गरिदियो भने त्यसको इम्प्याक्ट कस्तो पर्ने, एकदम ह्युज पर्दो रहेछ है।
हजुर हजुर, त्यो एकदमै पर्छ, किनभने अब अहिलेसम्म पनि स्टिल पनि अब त्यही चिजले मलाई धेरै नै इम्प्याक्ट पारेको छ। किन रियल इस्टेट बिजनेस पनि तपाईँको कति कुरा कम्युनिकेसनमै आउँछ, अगाडि बोल्ने कुरामै आउँछ भनेपछि त्यो चिजले मलाई धेरै नै फरक पारेको छ। एकचोटि ब्याकमै जान्छौँ है हामीहरू चाहिँ।
एब्सोल्युटली।
हजुर, त्यति बेला चाहिँ कस्तो भने मिडियामा लाग्ने भन्ने कुरा भयो। अनि मैले काम गरेँ, गएर मैले लाइफमा काम गरेको भनेको मैले अरू कसैको काम गरेको भने मैले सायद त्यही नै होला 6 मन्थ जस्तो म टाइम्स एफएममा चाहिँ मैले त्यहाँ चाहिँ ट्रेनिङ थियो, आरजे ट्रेनिङ हुन्थ्यो। अनि त्यसमा चाहिँ म सेलेक्ट भएर चाहिँ त्यहाँ चाहिँ म होस्ट भएँ भनौँ न, आरजे भएँ एफएममा।
एफएममा प्रोग्राम चलाउनुहुन्थ्यो?
हजुर।
ओ my goodness,
अनि त्यहाँबाट चाहिँ कस्तो भने
यो कति सालको कुरा? यो 2005को कुरा।
यो 2005 को कुरा।
वाउ,
अनि त्यति बेलै अनि म र मेरो दाइ हुनुहुन्थ्यो, दुईजना थियौँ हामीहरू, सँगै पढेको हामीहरू। अनि उहाँहरूले चाहिँ ल हामी दुईजना चाहिँ त्यस्तै कि हामीलाई चाहिँ त्यो पढ्न मन, पढ्ने भन्दा पनि आफूमा डिग्री अलवेज म्याटर, त्यो चाहिँ कहिले पनि छोड्नु हुँदैन। मैले कसैलाई पनि पढ्न लागेको मान्छेहरूलाई नपढ भनेर भन्न खोजेको होइन, पढाइ एकदमै इम्पोर्टेन्ट छ होइन, तर what is important in life is your vision. I think that is important होइन। पढाइ डिग्री चाहिँ मेरो लागि कहिले पनि प्रायोरिटी भएन। जस्तो सँगै हुर्केको मेरो दिदीले मेडिसिन पढिराख्नु भएको थियो भने म चाहिँ होइन म बिजनेस गर्छु, म आरजे हुन्छु, त्यो एउटै सँगै हुर्केको दिदीबहिनीले एउटै घरबाट त्यो आउने चिज त होइन नि त। मलाई त्यसमा स्ट्रगल धेरै गर्नु परेको थियो होइन, बुझाउन, फ्यामिलीलाई बुझाउनलाई। तर मलाई एउटा कुरा चाहिँ कस्तो भने सपोर्टिभ मदर चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। त्यति बेला मम्मीले चाहिँ ल मैले बिजनेस गर्छु भन्दा त्यो बेलामा I think 50,000 भनेको धेरै ठुलो कुरा थियो होइन। मलाई मम्मीले 50,000 ल्याएर ओके ल त के सुरु गर्छस्, म 16-17 इयर्सको मान्छेलाई 50,000 रुपिस त्यति बेला थमाइदिनु भयो उहाँले।
हातमा दिनुभयो। वाउ, के बिजनेस गर्ने चाहना थियो त्यतिखेर, कस्तो सोच थियो?
एन्ड त्यति बेला चाहिँ मलाई प्रोडक्सन हाउस खोल्नु मन थियो, मलाई डकुमेन्ट्री बनाउनु, yes.
Media production house.
And then I started उही हजुर।
फेरि फेरि हेर्नु मलाई गुजबम।
अनि हामीहरू चाहिँ म र मेरो दाइ दुईजना मिलेर चाहिँ हामीले त्यति बेला प्रोडक्सन हाउस खोल्यौँ।
वाउ,
अनि त्यति बेलै जनआन्दोलन भइराखेको थियो।
62-63 सालको जनआन्दोलन। अनि त्यही विषयमा चाहिँ त्यो अब it's a huge moment नेपालको लागि चाहिँ त्यो होइन। अनि डकुमेन्ट्री नै बनाउनु छ भने अब मलाई चाहिँ फेरि यो फिक्सनभन्दा पनि नन फिक्सनमा चाहिँ एकदमै इन्ट्रेस्ट थियो, जे चिज रियालिटी हो त्यो चाहिँ देखाउन मन मलाई चाहिँ। अनि let's do it भनेर त्यो डकुमेन्ट्री बनायौँ। अनि डकुमेन्ट्री बनाएर चाहिँ अब किन यत्तिकै राख्ने, कतै पठाउँ न त, कतै फेस्टिभलमा पठाउँ भन्दाखेरि हामीले चाहिँ यो New York Film and Video Festival भन्ने हुन्थ्यो, यो चाहिँ हलिउडमा हुन्छ, अनि त्यहाँ पठायौँ, त्यहाँ सेलेक्ट भयो होइन। अनि त्यति बेला हामी Tragedy for the liberty,
डकुमेन्ट्रीको नाम के थियो? Tragedy for the deputy liberty, tragedy for the liberty.
liberty, हजुर हजुर हजुर, हामीले काहीँ पनि राखेको छैन त्यो चाहिँ एकदमै कपिराइट हामीसँगै छ, हामीले काहीँ पनि गरेको छैनौँ होइन।
त्यो हाम्रो अहिले सोसियल मिडियामा छ कतै? ओके,
त्यति बेला चाहिँ अब हामीलाई त्यो डकुमेन्ट्री सेलेक्ट भयो। अनि यहाँ आउनको लागि भिजा लिन जाँदा चाहिँ यो टु यङ भनेर हामीलाई भिजा रिजेक्ट गरिदियो त्यति बेला होइन, अमेरिकन एम्बेसीले,
अमेरिकन एम्बेसीले। The explanation was you're too young. Oh my goodness, can you believe that?
यो टु young होइन। अनि म त्यहाँबाट हामी ठ्याक्क निस्केर जब त्यहीँबाट बोलाइराखेको छ त्यति बेला त्यहीँ नै अन the face हामीले चाहिँ काउन्सिलरसँग चाहिँ जब तिमीहरूको कन्ट्रीले हामीलाई तिमीले बनाएको राम्रो छ देखाउन आऊ भनेर बोलाइराखेको छ भने टु यङ भन्ने रिजनले हामीलाई होल्ड गर्न मिल्दैन भनेर इमिडिएटली गएर सेम डे अर्को नेक्स्ट डेको चाहिँ तपाईँको त्यति बेला चाहिँ इजी थियो इन्टरभ्यू लिन पनि, नेक्स्ट डेको इन्टरभ्यू लिएर चाहिँ अनि एकदमै लास्ट मिनटमा नेपालको झन्डा फरफराउँदै मुभी चाहिँ देखाएको थियौँ हलिउडमा चाहिँ। मेरो फर्स्ट इन्ट्री चाहिँ रेड कार्पेट टु हलिउड। अनि त्यसै बिचमा चाहिँ अब सोहरू भयो यहाँ, अनि मेरो श्रीमानसँग पनि भेट भयो। अनि त्यो पछि फेरि अब मलाई आफू मात्रै मूर्ख जस्तो लाग्थ्यो, इन अ वे मूर्ख कुन हिसाबले भन्छु भने आफूले के सोचेको छ भने अरूले हजारचोटि तैँले यो गर्न सक्दैनस् भन्यो भने पनि म सक्छु, मैले प्रुभ चाहिँ गर्नु पर्दैन कसैलाई, तर म सक्छु भनेर म आफू आफूलाई चाहिँ प्रुभ गर्न बच्चैदेखि पढ्ने कि त्यो चाहिँ। अनि मभन्दा पनि अर्को मूर्ख भेटे जस्तो फिल भयो मेरो श्रीमान भेटेपछि। अनि झन् हाम्रो त्यो इनर्जी यति मल्टिप्लाई भयो होइन। अनि त्यही भने मैले नगरेको बिजनेस अमेरिकामा सायदै छैन होला होइन, सबै बिजनेस सक्सेसफुल भएका छैनन् होइन, तर हजुर
हो, यो कुरालाई एक्सप्लोर गरौँ। This is very important. तपाईँले जीवनमा गर्ने सबै कुराहरू चाहिँ सक्सेसफुल हुन्छन् भन्ने जरुरी छैन। What is important?
छैन छैन छैन। Important is experience, तपाईँले के पाउनुभयो त्यहाँबाट। किनभने तपाईँले बिजनेसै गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि तपाईँले मिलियन डलर लिएर आएर त्यहाँ इन्भेस्ट गर्नु होला होइन, तर तपाईँको त्यो एक्सपिरियन्स जति छ नि तपाईँले लुज गरेर तपाईँले स्ट्रगल गरेर कमाएको experience that counts beyond your million dollar.
तपाईँले इस्टाब्लिस गर्नुभएको अथवा तपाईँ इन्भल्भ हुनुभएको कतिवटा बिजनेस सक्सेसफुल भएका छन्, कतिवटा बिजनेस फ्लप खाएका छन्
हजुर धेरै होला नि फ्लप खाएको त, फ्लप खाएको धेरै होला नि।
है?
अब सक्सेसफुलमा अब अस्ति हिमालयन हेरिटेज हजुर जानुभयो होइन।
हिमालयन हेरिटेज एउटा restaurant.
हजुर यसमा पनि हामी म एक्लै मात्र क्रेडिट चाहिँ लिन चाहन्न, हामी सबै टिममै गरिराखेको हुन्छौँ। जस्तो रियल इस्टेटकै अब फ्लिपको कामहरू हामी चाहिँ अब रियल इस्टेट सर्भिसमा चाहिँ अब वान स्टप सप जस्तो तपाईँको सबै चिज नै गर्छौँ। तपाईँको घर बनाइदिनेदेखि लिएर अब इन्भेस्टरको रिप्रेजेन्टेसनदेखि लिएर फर्स्ट टाइम होम बायर सबैलाई रिप्रेजेन्ट गर्छौँ होइन। त्यो हिसाबले अब मोस्ट लाइकली मोस्टली सक्सेसफुल भएको चाहिँ सक्सेसफुल, अब तपाईँले केलाई सक्सेसफुल भन्नुहुन्छ? पैसालाई सक्सेस मान्नुहुन्छ कि तपाईँको सेटिस्फ्याक्सनलाई सक्सेसफुल मान्नुहुन्छ?
Well, I think it comes with a combination of all of those things.
Mix combination I would say real estate.
Real estate.
हजुर
अच्छा। रियल इस्टेट पनि अब फेरि त्यो रियल इस्टेट एजेन्ट होइन, तपाईँहरू त ब्रोकर नै हुनुहुन्छ। त्यसको अर्थ दर्शकहरूलाई बताइदिउँ, त्यसको अर्थ के हो भने रियल इस्टेट एजेन्ट हुनु भनेको ट्रेनिङ गरेर, जाँच दिएर, पास गरेर, लाइसेन्स लिएर रियल इस्टेट एजेन्ट हुन सकियो। तर रियल इस्टेट ब्रोकर भनेको त्योभन्दा माथि भयो। अब त्यसको परिभाषा चाहिँ अञ्जनाजीबाट।
हजुर, रियल इस्टेट ब्रोकर भनेको चाहिँ तपाईँको 3 वर्ष एटलिस्ट, अब यो स्टेट हेरिकन फरक हुन्छ होइन, 3 वर्ष एटलिस्ट तपाईँले real estate license as a realtor तपाईँले काम गरिसकेको हुनुपर्छ। त्यो सकेपछि चाहिँ तपाईँको स्टेट लेभलको इक्जाम पास गरेपछि बल्ल तपाईँले ब्रोकरको लाइसेन्स लिन पाउनुहुन्छ। त्यो लिन पाएपछि चाहिँ बल्ल तपाईँले आफ्नै कम्पनी चाहिँ स्टार्ट गरेर अरू एजेन्टहरूलाई हायर गरेर चाहिँ ब्रोकरेज रन गर्न सक्नुहुन्छ।
तपाईँको ब्रोकरेज ओनेस्ट रियालिटीमा कतिजना रियल इस्टेट एजेन्टहरू हुनुहुन्छ?
रियल इस्टेट हजुर। अहिले हाम्रो शाखाहरू चाहिँ विभिन्न ठाउँमा छ। अहिले भर्जिनियामा हामी I think 18-19जना छौँ होला।
यहीँ मात्र 18-19जना रियल्टरहरू हजुरको
हजुर, इन्क्लुडिङ म होला। हजुर हजुर।
हुनुहुन्छ। कति ट्रान्ज्याक्सन गर्छ, कतिवटा घर बेच्नुहुन्छ?
त्यो चाहिँ मसँग एक्ज्याक्ट नम्बर फिगर चाहिँ मेरो ठ्याक्कै दिमागमा छैन, होइन, तर रियल इस्टेट सर्भिस चाहिँ अब अनेस्ट रियल इस्टेटको थ्रु रियल इस्टेट सर्भिस रिप्रेजेन्ट गर्नेमा चाहिँ I think one of the लिडिङमै आउँछौँ हामीहरू भर्जिनियामा चाहिँ।
है? वाउ, अमेरिकाको राजधानी वासिङटन डिसी, भर्जिनिया र मेरील्यान्ड क्षेत्रमा अब त्यो पोजिसनमा हुनु भनेको it's a great achievement.
हजुर। हजुर
तपाईँ जुन बेलामा मिडिया प्रोडक्सन हाउस सुरु गर्छु भनेर भिजन थियो, आमाले 50,000 रुपियाँ दिनुभएको थियो, त्यो दिन र आजको दिनमा यो कुर्सीमा बसेर आफूलाई सम्झिँदाखेरि कसरी कन्ट्रास्ट गर्नुहुन्छ, के पाएँ जस्तो लाग्छ?
हजुर हजुर।
What is your achievement if you had to describe it?
मेरो अचिभमेन्ट भनेको हजुरले मलाई यहाँ बोलाउनु नै I think मेरो अचिभमेन्ट त्यहीँनिर छ।
अब त्यो चाहिँ अलिकति मेटाफोरिकल भयो, तर रियल टर्ममा चाहिँ यहाँको
रियल टर्ममा भन्दा चाहिँ अब त्यही हो, अब त्यति बेला मलाई भित्र एउटा उ त थियो नि त, मैले त्यति बेला कसैले मेरो साथीहरू चाहिँ पढिरहेछन्, डिग्रीमा लागिरहेछन्, म मात्रै बिजनेस बिजनेस भनेर हिँडेको छु। I think के हो कि कहीँ न कतै तपाईँको 5%, तपाईँ 95% चाहिँ तपाईँ त्यसमा फर्म हुनुहुन्थ्यो भने 5% तपाईँको केही सराउन्डिङले चाहिँ तपाईँलाई ब्रेक गर्थ्यो होला, मेल्टडाउन हुन्थ्यो होला। तर आज आएर त्यो बेलाको र अहिले कम्पेयर गर्दा चाहिँ मलाई चाहिँ स्पिरिचुअली एकदमै सेटिस्फाई फिल हुन्छ। I think that is more important than anything.
है,
म चाहिँ जे गरिरहेको छु त्यसमा चाहिँ म धेरै नै खुसी छु। I think that justify that.
fantastic, absolutely it does, it does. अब तपाईँसँग बसेर गफ गर्दाखेरि मलाई क्लियरली लागिरहेछ कि I can talk another 2 hours, तर आजको कन्भर्सेसन हामी एकदम सोर्ट नोटिसमा गरेको भएर फाइनलमा चाहिँ म यहाँलाई 3E एन्टरटेनमेन्टले स्टार्ट गर्न लागेको जुन त्यो डिटी फेस्ट छ, यो तेस्रो वर्षमा रनिङ हुँदैछ, दसैँ तिहार फेस्टिभल 2024।
Yeah.
हामीले एउटा भिडियो पनि बनाएका थियौँ, यसको सिरिज पनि बनाउँदैछौँ। त्यो फेस्टिभलको तयारी कहाँ पुगेको छ अनि भेन्डरहरू कसैले मलाई अस्ति एकजनाले फोन गरेर भन्नुभयो, तपाईँले भिडियो बनाउनु भएको रहेछ डिटी फेस्टको, म चाहिँ नि होम सर्भिस दिने कम्पनी इस्टाब्लिस गर्दैछु, I would like to put a tent, एउटा स्टल चाहिँ राख्न चाहन्छु, मैले कहाँ सम्पर्क गर्ने भन्नुभएको थियो। हो, त्यसको बारेमा चाहिँ नि तयारी के छ अनि त्यसपछि भेन्डरहरूले कसरी सम्पर्क गर्ने त्यो कुरामा अलिकति जानकारी पाऊँ।
हजुर, हामी चाहिँ अब अक्टोबर 5 भनेपछि एकदमै नजिकमा छौँ। प्रोग्राम इभेन्टको चाहिँ एकदम नजिक आइसकेको छौँ। अब इभेन्टको मेन अब यसमा डिटेल्सहरू, अब जस्तो भेन्डरको स्पोन्सरसिपको अनि अरू डिटेलहरूको लागि चाहिँ यहाँहरूले चाहिँ फेसबुकमा जानुभयो भने चाहिँ डिटी फेस्ट 2024 भनेर चाहिँ पेज छ। नभए चाहिँ हजुरले गुगलमा सर्च गर्नुभयो भने पनि छुट्टै त्यसको चाहिँ वेबसाइट छ। यहाँहरूले केही इन्फर्मेसनहरू चाहियो भने चाहिँ त्यो पेजमा गएर हेरेर चाहिँ हामीलाई रिच आउट गर्न सक्नुहुन्छ।
कस्तो रमाइलो, आहा। अनि डिटी फेस्ट दसैँ तिहार फेस्टिभलमा आउने भेन्डरहरू कस्ता कस्ता टाइपका भेन्डरहरू हुन्छन् र आउने दर्शकहरूले के के चिजको सुविधा पाउँछन् त त्यहाँ
हजुर, यस्तो छ, हामीले दर्शकहरूलाई चाहिँ सकेसम्म हामीले चाहिँ एकजना मात्रै परिवारको एकजना दुईजना मात्रै आउनुभन्दा पनि यो इभेन्ट इट्सेल्फ चाहिँ तपाईँको यो सानो तपाईँको बच्चादेखि वृद्धसम्म घरको हरेक मेम्बरलाई चाहिँ इन्क्लुड गर्ने हिसाबको एउटा फ्यामिली इभेन्ट हो, होइन। त्यही भएर पनि हामीले टिकट एकदमै सस्तो राखेको छौँ, $15 ओन्ली राखेको छौँ टिकट चाहिँ, होइन।
पर हेड?
हजुर, पर हेड। अब अझ अहिले लिनुभयो भने त तपाईँले अनलाइन गरेर हेर्न सक्नुहुन्छ, अझ कुपन पनि राखेको छौँ, डिस्काउन्टमा पनि छ, होइन।
Good good good.
अनि अब आएर दर्शकले चाहिँ के पाउने भन्दा चाहिँ अब मैले पनि दसैँ तिहार फेस्ट यो अर्गनाइज हामीले यो थर्ड एनुअल इयर भयो। दसैँ तिहार आउँथ्यो जान्थ्यो, खासै के भयो भन्ने कुरा नै त्यो अब हाम्रो यहाँको लाइफस्टाइल जुन हिसाबले हामी हिँडिराखेका छौँ नि, आफ्नो फेस्टिभलहरू आइरहेछ गइरहेछ, क्यालेन्डरमै गइरहेछ जस्तो हुन्थ्यो। तर डिटी फेस्टले चाहिँ एउटा हाइप चाहिँ लिएर आएको छ, हाम्रो आफैलाई पनि एक्साइटमेन्ट हुन्छ, ए दसैँ तिहार फेस्ट चाहिँ आउँदैछ हुँदैछ भनेर। त्यसमा चाहिँ अब दर्शकले के पाउने भन्दा चाहिँ नेपालमा अब अहिले यहीँ जन्मेर हुर्किएको बच्चाहरूले चाहिँ अब they don't know about Dashain Tihar festival, होइन, दसैँ तिहार our festival उहाँहरूलाई थाहा हुँदैन। तर हामी नेपालबाट आएको मान्छेहरूलाई चाहिँ एउटा झकझक आउँछ त्यसले चाहिँ। तपाईँले नेपालमा जे तपाईँले मिस गर्नुभएको थियो हरेक चिजहरू चाहिँ हामीले एज अ अर्गनाइजर हामीले पनि त हामी नै नेपाली नै हौँ, हामीले मिस गरेका कति चिजहरू छ त्यो सबैलाई चाहिँ जस्तो लिङ्गेपिङ भयो, चङ्गाहरू भयो, लास्ट इयर हामीले राखेको थियौँ, योपालि पनि हाम्रो ट्राई गरिरहेछौँ, मोस्ट लाइकली हुन्छ लिङ्गेपिङ।
लिङ्गे पिङ राख्नु भएको छ? अच्छा,
लास्ट इयर चाहिँ हजुर, लास्ट इयर चाहिँ हाम्रो त्यो पानीले गर्दाखेरि अलिकति त्यसले धोका थियो, होइन।
भेरी गुड।
तर लिङ्गेपिङ हाम्रो एकदम प्रायोरिटी हो, दसैँ भन्ने बित्तिकै हामीलाई आउने लिङ्गेपिङ हो।
तपाईँको माछा मासु होइन, त्यो अभियसली त्यहाँ एकदम फ्रेस, तपाईँको त्यो फ्रोजन पनि होइन, फ्रेस त्यहीँ लाइभ बनाएर दिइराख्नु भएको हुन्छ। सेलरोटी, मोमो अनि लुगाहरू। अब अनि जस्तो नवदुर्गा पूजामा चाहिँ के जस्तो सामानहरू चाहिन्छ, हामी कति इन्डियन स्टोर, नेपाली स्टोरहरू अब सबै एक्सेसिबल नहुनसक्छ वरपर, तर दसैँ तिहार फेस्टिभलमै आउनुभयो भने चाहिँ त्यस्तो पनि सामग्रीहरू राख्ने बुथहरू राखेको छौँ। लुगाहरू तपाईँको बच्चादेखि वृद्ध महिला सबैलाई चाहिने लुगाहरू होइन। अब दसैँमा as a whole, as a Nepali दसैँमा के गरिन्छ नेपालमा, everything happens in DT Fest.
है।
हजुर।
कस्तो रमाइलो। म त अहिले भर्खरै तत्काल नै दसैँ आइदिए हुन्थ्यो जस्तो महसुस भएको छ। Of course you have to do your preparation. अनि यो यत्रो ठुलो इभेन्ट हो, 3E एन्टरटेनमेन्टले गरिरहेछ, अरू पनि सहयोगी हातहरू होलान्, स्पोन्सरसिपहरू हुनुहोला। त्यसको बाहेक चाहिँ कन्सर्ट पनि हुन्छ। लास्ट इयर कन्सर्ट भएको थियो।
कन्सर्ट हुन्छ हजुर। कन्सर्ट चाहिँ अब यो महोत्सव हिसाबको भयो, हाम्रो मेन टार्गेट चाहिँ कन्सर्ट चाहिँ होइन होइन, तर दर्शकहरू आइ नै सकेपछि कन्सर्टले चाहिँ एउटा एक्स्ट्रा फ्लेभर एड गर्नको लागि मात्रै हो। हाम्रो मेन टार्गेट चाहिँ दसैँ कन्सर्ट मात्रै भन्दा पनि ओभरअल भेन्डरहरूलाई चाहिँ इन्गेज गराएर हाम्रो कम्युनिटीमा अब हाम्रो बच्चाहरूलाई, जब कि मेरो आफ्नै छोरीलाई पनि कति चिजहरू थाहा थिएन, डिटी फेस्टले उसलाई कति चिजहरू चाहिँ बुझाएको छ हाम्रो कल्चरको बारेमा। त्यस्तो चाहिँ अब सानो आफ्नो घरमा बच्चाहरू हुनुहुन्छ कि अब हाम्रो त अब एउटै कल्चरमा बिहे गर्ने भन्ने अहिले अलिकति नेपाली कम्युनिटीमा पनि डिफ्रेन्ट भइसकेको छ होइन। अब आउट अफ कल्चर कसैले बिहे गर्नुभएको छ भने उहाँहरूलाई पनि लिएर आउनुहोस्, हाम्रो कल्चर देखाउनुहोस्, त्यही भन्छु मैले चाहिँ। दसैँ तिहार फेस्टिभल चाहिँ एउटा मिस गर्नै नहुने एउटा कल्चर तपाईँले बुझाउन चाहनुहुन्छ आफ्नो फ्यामिली मेम्बरलाई, आफ्नो कसैलाई पनि भन्ने त्यो चाहिँ I think एउटा मिस गर्न नहुने इभेन्ट हो। एफोर्डेबल पनि छ, तपाईँले एकदमै $80-90 तिरेको पर हेड जानु पनि पर्दैन। त्यसमा फेरि सबै चिज इन्क्लुडेड छ। प्रायः तपाईँको गेमहरू बच्चाहरूको लागि हुने, अब हामीले बच्चाहरूको लागि छुट्टै सेक्सनै राखिदिन्छौँ होइन, बच्चाहरूको लागि चाहिँ सबैले इन्जोय आफ्नो हिसाबले, जस्तो आमाले गएर चाहिँ लुगा किनिरहनु भएको छ भने बच्चा गएर खेल्ने ठाउँमा खेल्दा हुन्छ। सेक्युरिटी त्यत्तिकै टाइट छ, हाम्रो सेक्युरिटीमा एकदमै राम्रो इन्भेस्टमेन्ट छ होइन। त्यही भएर एज अ होल एक दिनको लागि दसैँ तिहार मनाउन आउनुहोस् भन्छु म चाहिँ।
Thank you so much, thank you so much for doing this. And मलाई यहाँहरूको चाहिँ एकदम मन परेको, हजुरको हस्बेन्डसँग पनि मेरो कुराकानी भएको थियो। उहाँले के भन्नुभयो भने हामी प्रायः जसो चाहिँ नन प्रफिट वेबाट प्रोग्राम गर्न अलिकति ट्राई गर्छौँ, अनि त्यसमा चाहिँ अलिकति हामीले इन्भेस्ट गरेन त्यसको रिटर्न आउने हो, जस्तो कमर्सियल वेमा गरौँ न, नन प्रफिटलाई पनि इन्भल्भ गरौँ, तर let's do a commercial event, अनि सबैलाई इन्भल्भ गरौँ, सबैलाई कमर्सियल वेबाट गरौँ भन्ने खालको सोच गर्नुभएको रहेछ। मलाई लास्ट एकदम अत्यन्त मन पर्यो अनि thank you so much for doing this. Now let's go back to the realtor portion of it, and then I have one last question to ask you, and then we'll be done for on today's podcast. कोही मानिस अहिले रियल इस्टेट व्यवसायमा आउन चाहनुहुन्छ, म रियल्टर बन्न चाहन्छु भन्छ भने उसले पहिलो स्टेप के गर्ने र कहाँ सम्पर्क गर्ने, कसरी स्टार्ट गर्ने?
हजुर, रियल इस्टेट एजेन्टको हिसाबमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यसलाई चाहिँ फर्स्ट मैले सबै मेरो ब्रोकरेजमा आबद्ध रियल्टरहरूलाई पनि मैले भन्ने त्यही नै हो होइन, बिजनेसको हिसाबले तपाईँले सोचेर आउनुपर्छ। यसलाई 9 to 5को जबको हिसाबले माइन्डसेटले चाहिँ तपाईँ अरू पार्ट टाइम गर्छु भनेर त्यो हिसाबले चाहिँ नआउनुहोस् होइन। रियल इस्टेटको पोटेन्सियल एकदमै हाई छ तपाईँको, तर माइन्डसेट तपाईँले त्यही अनुसार प्रिपेयर भएर आउनुपर्छ। रियल इस्टेटमा चाहिँ तपाईँको एकदम इजी छ, तपाईँको अरू पढेर अरू तपाईँको इक्जाम दिएर अरू गर्ने अरू एक्स्ट्रा एक्टिभिटिज धेरै नै इनपुट गर्न पर्दैन तपाईँको एज अ रियल्टर हुनलाई चाहिँ होइन। स्टेट लेभलको इक्जाम हुन्छ तपाईँको, अब हरेक स्टेटमा फरक फरक हुन्छ, जस्तो भर्जिनियामा 60 आवर्स छ भने म्यासमा 40 आवर्स हुन्छ। अब कुन स्टेटमा हुनुहुन्छ तपाईँहरू, त्यहाँको स्टेट लेभलको इक्जाम तपाईँले गुगलमै सर्च गर्नुभयो भने पनि real estate sales person exam preparation भनेर सर्च गर्नुभयो भने चाहिँ त्यहाँ आउँछ। अनि त्यहाँ तपाईँले इक्जाम चाहिँ तपाईँले 60 आवर्स तपाईँको इन पर्सन पनि अप्सन हुन्छ र अनलाइन लिने पनि अप्सन हुन्छ। त्यो सकेपछि चाहिँ तपाईँले इक्जाम दिनुपर्छ। स्टेट लेभल र नेसनल लेभलको दुईवटा इक्जाम हुन्छ। दुइटै पास गरिसकेपछि तपाईँले फेल गर्ने चान्सेस पनि हुन्छ। फेल गरेपछि I think कतिवटा स्टेटहरूमा चाहिँ तपाईँको 3 पटक 4 पटकसम्म फेल गरेपछि दिन नपाउने, नेक्स्ट इयर कुर्न पर्ने हुन्छ होइन। तर अब कति स्टेटमा चाहिँ त्यो चाहिँ आफ्नो रिसर्च गर्नु होला कुन स्टेटबाट गर्दै हुनुहुन्छ। त्यो गरिसकेपछि चाहिँ एउटा ब्रोकरलाई असाइन गर्नुहोस्। तपाईँ पास गरिसकेपछि फिङ्गर प्रिन्ट दिनुहोस् अनि ब्रोकर असाइन गरिसकेपछि चाहिँ ब्रोकरले चाहिँ तपाईँको एप्लिकेसन स्पोन्सर चाहिँ ब्रोकर हुनुपर्छ। तपाईँले आफैले आफ्नो लाइसेन्स चाहिँ लिन मिल्दैन। ब्रोकरले स्पोन्सर गरेपछि अनि तपाईँ रेडी हुनुहुन्छ रियल इस्टेट इन्डस्ट्रीमा जम्प गर्नको लागि।
Fantastic. Thank you so much for your time.
Thank you so much for all the inspiration that you have brought and you are trying to spread. Thank you for being such a good leader, such a good communicator. हामी एउटै मिडिया इन्डस्ट्रीबाट बिलोङ गरेर छौँ, त्यो हिसाबले पनि मलाई अत्यन्तै धेरै खुसी लाग्यो। आजको यो समयको लागि तपाईँलाई धन्यवाद।
हजुरलाई पनि एकदमै धेरै धन्यवाद। म यति टाढाबाट आइरहेको थिएँ, मेरो लागि कुरेर बस्दिनु भयो। यो टाइम is very important, मेरो लागि कुर्नुभयो, त्यसको लागि धेरै thank you. मलाई पनि बोल्ने मौका दिनुभयो मेरो एक्सपिरियन्सहरू। अब I hope सबैजनालाई त्यही हो, लास्टमा जाँदा जाँदै चाहिँ आफूमा विश्वास गर्नुहोस्। केटी मान्छे भन्दैमा केही गर्न नसक्ने भन्ने हुँदैन। हाम्रो लाइफमा डिफ्रेन्ट फेजहरू आउँछ, कहिले आमा हुनुपर्छ, कहिले श्रीमती हुनुपर्छ, कहिले बुहारी हुनुपर्छ, तर त्यो चिज भनेको this is just the phase of life.
That should not hold you back.
Yes, absolutely.
Thank you.